Hello everyone, welcome to my YouTube channel. I hope सबै सन्चै राम्रो छ र म पनि सन्चै राम्रो छु। आज न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु र मेरो यात्रा हुनेछ नेपालदेखि मुम्बईसम्म र मसँग जाँदैछन् गजी भाइ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोस् र लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस्। हुन्छ, म अन्तिमसम्म तपाईँहरूलाई राम्रो देखाउने कोसिस गर्छु। भिडियोमा निरन्तर रहिरहनुहोस्।
मेरो बाबै कति साह्रै मिठो बोलेको हो, मेरो बाबै कति साह्रै मिठो बोलेको हो, बोली यसै मिठो हो कि चिनी घोलेको हो, लाउला कमिलो मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिनी, मायाको मुखैमा चिनी, मिठो वचन हाँसेर बोल्दिनी, मिठो वचन हाँसेर बोल्दिनी।
मान्छे पनि सोझी म त सोझै हुन्छ कुरा, मान्छे पनि सोझी म त सोझै हुन्छ मुखैमा चिनी, चिनी भन्दा गुलियो
साथीहरू, यो चाहिँ काउसुदीको बाटो है। काउसुदीदेखि हामी अहिले डन्डा जाँदैछौँ। यो डन्डा काउसुदी डन्डाको बाटो हो, तर बाटो चाहिँ राम्रो बनाएको छ अरे। साथीहरू, ठ्याक्कै अहिले हामी चाहिँ यो डन्डाको जङ्गल है, चोरमारा र डन्डाको बिचको जङ्गलमा आइपुगेको छौँ।
पानको पातको टपरी।
अब गिटार भए पनि मन भुलाउनु पऱ्यो नि, रुन त भनेकै हो, गाह्रो छ। अब उताबाट आउँदा बरु रमाइलो हुन्छ, घरतिर आउँदाखेरि बोर्डर कटेपछि रमाइलो लाग्छ। यहाँबाट जान चाहिँ यति गाह्रो छ कि यो बोट एउटा एउटा बोटलाई छोड्दा पनि यहाँ मन कस्तो भइरहेको छ, घरको मान्छेलाई छोड्दा कस्तो भयो होला।
I love Nepal, I love Nepal, I love
Bye bye Nepal, अब जाँदैछु के गर्ने। I love Nepal, bye bye Nepal. गाह्रो छ। ल साथीहरू, चोरमारा आइपुग्यो है। यो चोरमाराको चोक।
आफ्नो मन त, आफ्नो मन त, आफ्नो मन त।
कोही साथी भएन भने एक्लै भए नि जाने कुरा, एक्लै भए नि जाने। एक्लै जाँदा अलिक भ्याउ हुन्छ।
हामी चाहिँ यो आरङ खोला चोक।
स्मार्ट मान्छे स्मार्ट तरिका। बस बस, हामीलाई त बानी भइसक्यो। यहीँबाट गाडी लाग्छ, गाडीबाट झरेर 5-7 मिनट हिँडेपछि काममा पुगिन्छ। मैले साउसँग कुरा गरिसकेको छु, मान्छे राम्री छ भन्दैछ। काम जानेपछि स्यालेरी फिक्स गरौँला भनेको।
ल साथीहरू चाहिँ यो दुम्कीबास खोला हो, किनकि पुल बिग्रिएको कारणले यो खोलाबाट हिँड्दैछ, खोलाको बाटो पुल तल हो। ए धुलो धुलो देख्न सकिन्छ खोलाको बाटो। पुल बिग्रिएको कारणले हामी चाहिँ यता खोलाको बाटोमा हिँड्दैछौँ। यो सब देख्नुहुन्छ चिसो घारी घाँस झारी हो। धुलो कस्तो छ। यो बिग्रेको पुल है साथीहरू, बिग्रेको यो भाँचिएको अनि दुम्कीबासको पुल हो। कति टाढो यता दुम्कीबासको पुल यस्तो छ, यता भित्री बाटोबाट आउनुपर्ने छ यस्तो। यो दुम्कीबास है, दुम्कीबास आइपुग्यो हामी।
अब त्यो गणेशको त त्यो पाउनै मुस्किल छ, कहाँ पाइन्छ त त्यो गणेशको बिउ? त्यही त पाउन चाहिँ मुस्किल छ कि अब प्रत्यक्ष गणेशको बिउ पाउन चाहिँ गाह्रो छ कि, हामी प्रयास चाहिँ गरिरहेको छौँ। अब भेट्दा भने चाहिँ खबर गरौँ तपाईँलाई।
दुम्कीबास आइपुग्यो। के भयो? ओए साथीहरू नमस्ते। दुम्कीबास आइपुग्यो, दुम्कीबास जाडो यता चाहिँ दाउन्ने मन्दिर जाने बाटो यो गेट, यो सानो गेट।
तिमीले घर त देखियो, औँठी हेराउ त।
साथीहरू मन्दिर चाहिँ आइयो।
गब्बरले अलिक पत्याउने लाउनु नि। हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी छाती तिमीले तानेर हँसाउन नखोज सोझै ठानेर।
बारे पनि
पछ्यौरी छाती तिमीले तानेर हँसाउन नखोज सोझै ठानेर।
यहाँ चित्त बुझ्ने भनेपछि मनकै राम्रो नभए पूजा उठाउनु के काम?
हो नि त।
साथीहरू हामी चाहिँ बोर्डर आइसकेका छौँ। ल साथीहरू गोरखपुर आइयो र गोरखपुर आएर ट्रेनमा चढिसकेको छौँ। बाहिर खिच्नु भएन, भिडभाड भएकोले गर्दा देख्न सक्नुहुन्छ यो चालुको भिड है, यो चालुको भिड हो। यो चालुमा है, चालु ट्रेनमा यतिको भिड छ। चालु ट्रेनमा एकदम भिडभाड छ।
सुबह का टाइम है ना थोड़ा।
ल साथीहरू तिलक नगर पनि उत्रियौँ है। यो त झऱ्यो, यता भाइ पनि झरिसक्यो, म पनि झरेँ, झोला यता छन्।
Thank you. यहाँ झर्छु,
झऱ्यो हामी,
भोलिबाट दनादन पैसा कमाउनु लाग्यो।
झऱ्यो हामी 5 नम्बरमा, 5 नम्बरतिर झरेछ। अब हामी जानु पऱ्यो उता 1 नम्बरतिर, भिडभाड निकै छ। 1 नम्बरतिर जान्छौँ अनि उता गएर भेट। हामी चाहिँ बाहिर निस्किन्छौँ है, बाहिर निकास।
लेके जाता मीटर
ल साथीहरू हामी चाहिँ तिलक नगर आइयो। ल स्टेसन बाहिर आइसक्यो हामी।
नहीं, वो बराबर है, लेकिन नहीं जाने वो खाली वीडियो बना रहे तिलक नगर का, इधर ही सब सामने काम कर रहे हैं।
ल अब यस्तो ल
ये तिलक नगर के सावित्री गार्डन है ना, उसके इधर ही काम कर रहे हैं।
खोइ बिहानको माहौल यस्तो छ र हामी आइसकेको छ फाइनली।
चल के जाएंगे, 5-10 मिनट हो जाएगा।
ल हामी चाहिँ बाहिर आइयो होइन अब।
गुड मर्निङ सबैजनालाई।
ए
हामी चाहिँ राम्रोसँग आइयो मुम्बईमा। अब भोलिबाट चाहिँ हामी ड्युटी जोइन गर्नेछौँ, त्यसपछि ड्युटीको पनि भिडियो बनाएर हाल्नेछौँ होइन।
ल साथीहरू त्यही हो, हामी चाहिँ बाहिर एकदम आइसक्यो, जेलबाट मुक्त भइयो।
जेलबाट मुक्त भयो है।
अब गाह्रो गाह्रो तरिकासँग सफर भयो र आइयो भनौँ, टाइम आयो र अहिले हामी बाहिर छौँ। हुन्छ फेरि बाँकी चाहिँ अब रुममा गएर भेटौँला है त। ल साथीहरू म चाहिँ रुममा आइसकेँ र ट्रेनबाट झऱ्यो, रुममा आइयो र अब रुममा आएर खाना पकाउँदैछौँ। र साथीहरू रुममा फाइनल आइसक्यो र त्यही हो, भिडियो लाइक सेयर अनि सब्सक्राइब गरिदिनु भन्दै बिदा चाहन्छु। बाई बाई, जय नेपाल।